बहिनीलाई?
सुरु सुरुमा चाहिँ नानुको लागि गीतहरू चाहिँ अब दिनकै 4-5 जति आउँथ्यो। अब हामीले 3वटा गीतसम्म पनि गाउन लगायौँ नानुलाई। अब बाँकी 2वटा गीतहरू चाहिँ ब्रेकअप नै भयो भनौँ, ती गीतहरू गाउन सकिनन्, त्यस्तै हरायो ती गीतहरू। त्यस्तो हुन्न।
अब चाहिँ यतै बस्ने।
अब दर्शकहरूले माया गरिराख्नु भएको छ अनि अब दर्शकहरूले उहाँहरूले भनेको कुरालाई मैले अब मनन गरी अनि अब नानुलाई काठमाडौँमै बसाउने प्रयास भन्दा पनि यतै बसाउने अनि सङ्गीतलाई अगाडि पढाइसँगै सङ्गीतलाई पनि अगाडि बढाउने।
राम्रै छ, यति धेरै यति मिठो गीत गाउनुहुन्छ, पढाइमा पनि ध्यान दिनुपर्छ भन्नुहुन्छ।
ओके, जस्तै कल्पना बहिनीले गीत गाउँदाखेरि कति चाहिँ कमाइनु होला भन्ने हुन्छ क्या, कति कमाइने होला त अन्दाजी भरमा? तपाईँलाई सोधेँ मैले, भन्नु मिल्छ भने भन्नु हो, भन्नु मिल्दैन?
कमाइको बारेमा म के भनौँ, ठ्याक्कै तोकेको छैन।
ओके, अन्त धेरै खर्च पनि छ नि त होइन, स्कुल पढ्नु पर्यो है।
अब खर्च पनि छ अनि जति दिनुहुन्छ अब गाई भनौँ न नानुलाई जतिजनाले साथ दिनुहुन्छ, जति राख्नु भएको छ ती आधारले हामीले ठ्याक्कै तोकेको छैन।
हो,
यति दिनु सर भनेर हामीले कर कसैसँग गरेको छैन।
ए ओके, ओभरअलमा पारिश्रमिक उसले उहाँलाई जति दिनुहुन्छ सर्जकहरूले दिनु नि हुन्छ। सरलाई सोध्न चाहे कति दिनुभयो कल्पनालाई पारिश्रमिक?
अब नानीलाई मैले मेरै मनबाट दिने यो कुरा नगरौँ, किनभने नानी त्यो पैसाको भन्दा पनि एउटा कलाको सम्मान हो।
ए हो हो।
यो कलालाई हामीले सधैँ सम्मान गर्नुपर्छ, किनभने नानीको अझै समय छ, त्यो पैसा लिने समय छ। यो अहिले यिनको यो कला यो अर्कै समय हो, तर यो समयमा पनि उनको यो मनमा, यो घाँटीमा होइन, गलामा सरस्वतीको बास छ। यो सरस्वतीको सम्मान गरौँ अहिलेलाई। पछि यिनको जुन डिमान्ड हुन्छ यो कलाकारलाई मैले यति दिएँ यति लिएँ भन्न भन्दा पनि हामीले दिन खुसीसित पाइयोस्, एउटा पुरस्कार स्वरूप जति दिए पनि त्यो नानी सायद खुसी नै छन्, खुसी नै रहन्छन् भन्ने मलाई ढुक्क छ।
बाटो देखाई डोर्याउने हात पाउँदा खुसी छु म, हजुरको साथ पाउँदा गैरी खेतलाई कुलो। जसले जे जे भने नि माया रहेछ संसारमा सबैभन्दा ठुलो। डोर्याउने हात पाउँदा खुसी छु म, हजुरको साथ पाउँदा गैरी खेतलाई कुलो। जसले जे जे भने नि माया रहेछ संसारमा सबैभन्दा ठुलो। जसले जे जे भने नि माया रहेछ संसारमा सबैभन्दा ठुलो।
अनि घरतिरको चाहिँ कतिको माया लाग्छ, न्यास्रो कतिको लाग्छ नि गाउँको?
धेरै लाग्छ।
जान मन लाग्दैन?
लाग्छ।
अब कहिले जाने नि?
अब दसैँमा जान्छु, स्कुल बिदा हुन्छ, दसैँमा जान्छु।
दसैँमा जानु। ओके, बाबाले सँगै लिएर जानुहुन्छ के छ?
हजुर, सोचिरहेको छु सँगै हुन्छ कि
तपाईँ बिचमा जानुहुन्छ कि के गर्नुहुन्छ अब चाहिँ?
बिचमा अब हेरौँ कस्तो हुन्छ सर, अहिले भन्न सकिँदैन, अहिले भएको छैन त्यस्तो, म त सोच्दैन
है छैन। ओके,
अहिले। यहाँ अब के भनौँ सर, अहिले दुःख हटेर म चाहिँ माथि पुग्यो भन्ने मेरो सोचै छैन। म चाहिँ जस्तो छ त्यही अवस्थामा छु म।
कस्तो खालको कलाकार बनाउने चाहना छ त तपाईँको अब छोरीलाई?
अब कलाकार कस्तो भनेपछि मैले अब सोच त हुन्छ नि, सदाबहार कलाकार हुनु पर्यो भन्ने।
कुरा काट्नेले काटुन, कुरा काट्ने काटेरै नथाकुन, म त मान्छे यस्तै, ए म त मान्छे यस्तै, तिमीले मलाई जे सोच निर्माया सोचे हुन्छ त्यस्तै। काट्नेले काटुन, कुरा काट्ने काटेरै नथाकुन, म त मान्छे यस्तै, ए म त मान्छे यस्तै, तिमीले मलाई जे सोच निर्माया सोचे हुन्छ त्यस्तै, ए म त मान्छे यस्तै, तिमीले मलाई जे सोच निर्माया सोचे हुन्छ त्यस्तै।
ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म लक्ष्मण शर्मा, सबै मिडियामा एक साथमा स्वागत गर्छु। गायक हुन्छ, गायिका हुन्छ नि, गायकको बाबा अब फ्रेममा चिनिसकेपछि देखिसकेपछि सबैले चिनिसक्नु भएको छ। स्वागत गरेँ, यहाँबाट स्वागत गरेँ।
हजुर नमस्कार, म भूपराज नेउपाने।
हजुर हजुर,
अब यो गीत सङ्गीतमा लागेको त अब सानै म पनि त्यो 6-7 वर्षको उमेरदेखि नै, जब 13 वर्षको उमेरमै मैले रेडियो नेपालमा गाएको थिएँ, जहाँ कि पोखराबाट। त्यति बेला त्यो हाम्रो भेगमा, म स्याङ्जा जिल्लामा जन्मिएको मान्छे, अहिले नवलपरासीमा बसाइ छ, नवलपरासीको भुमैमा बसाइ छ, तर म स्याङ्जाको निवाखर्कमा जन्मिएको मान्छे। त्यति बेला त्यो सेरोफेरोमा निकै चर्चित सम्झनाले मुटु चढायो भन्ने गीतबाट सुरु गरेको थिएँ स्कुले जीवनमा। त्यो गर्दै गर्दै आजसम्म यस्तैमा आइएको छ सर।
ओके, कल्पनालाई पनि स्वागत गर्न चाहन्छु।
नमस्ते।
ओके, यहाँ बुवालाई पनि स्वागत गर्न चाहेँ।
हजुर नमस्ते लक्ष्मण सर।
कल्पनालाई सोधेँ, कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
अहिलेसम्म मैले गाइसकेँ, 30वटा गीत गाइसकेँ।
30वटा गीत गाइसक्नु भएको छ। आज सरसँग गीत गाउँदै गर्दाखेरि चाहिँ कस्तो फिल भएको छ? सुरुमा अर्जुन सापकोटासँग गाउनुभयो, लगायत धेरैजना गायकसँग गाइसक्नु भएको, अलिकति पर नचिन्नु भएको अङ्कलसँग गाउनुभएको छ, सहज कतिको भयो, गाह्रो कतिको भयो नि?
हजुर, केही गाह्रो भएन, गीत एकदमै मिठो लाग्यो, रमाइलो लाग्यो मलाई।
हजुर। ओके, सरलाई सोध्न चाहेँ, जस्तो कल्पना नै रोज्नुको रिजन, कारण के हो?
यो कस्तो थियो भने यो रोज्नुको कारण मलाई जस्तै मैले यो जीवनकालमा धेरै सङ्घर्ष गर्दै गर्दा मलाई उतार चढावहरू धेरै भए यो गीत सङ्गीतमा। हुन त म त्यति पोख्त भएर सधैँ सदाबार लाग्न त सकेन होइन, नसके भने तर मलाई एउटा इच्छा थियो अलिकति सानै मान्छे यस्तै मान्छेसँग मैले यो खालको गीत, यो मेरो धेरै पहिला बनाइसकेको गीत हो। मैले धेरै वर्ष अगाडि चाहिँ यो शब्दहरू गीतहरू लेखेर राखेको थिएँ। अनि अहिले यो बहिनीको यो चर्चा भइसकेपछि मैले अरू धेरै कुरा भन्दा पनि यो बहिनीसित पनि मेल खाने, मसित पनि मेल खाने, धेरै कलाकारसित मेल खाने, यो हामीलाई यो गीत सङ्गीतमा लाग्मा अथवा जेमा पनि कुनै एउटा उसमा राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने, कसरी यसलाई लडाउने, कसरी यसको प्रगति नहोस् भन्ने यो समाज छ नि, त्यसैलाई केन्द्रित गरेर हामीलाई जस्तो भए पनि तपाईँहरू कुरा काट्नुहुन्छ, हामीलाई पखाल्नुहुन्छ, हामीलाई बगाउनुहुन्छ भने पनि तपाईँलाई राम्रो होस् भन्ने खालको यो गीत सन्देशमूलक उहाँहरूलाई नै प्रेरणादायक गीत छ। त्यही भएर यस्तै मान्छेसित गाउन मन थियो। फेरि बहिनीको अहिले संजोगले भेट्यो, मिल्यो र मैले पनि अब बहिनीसितै गाउने त्यसरी चाहिँ यो बनायो, मन बनायो।
ओके, कल्पनाको ड्याडीलाई सोध्न चाहेँ, जस्तो एउटा दार्चुला बैतडी जस्तो ठाउँबाट फेरि पनि यहाँभन्दा अगाडि त भोइस अफ किड्समा गाउनुभएको थियो, फेरि हराउनु भएको थियो, फेरि ब्याक टु काठमाडौँ आउनुभएको छ।
बैतडी। हजुर।
यो अहिले त सँगसँगै लिएर हिँड्नुभएको छ, गीत रेकर्ड गराउनलाई सँगसँगै अथवा इन्टरभ्यू गराउनलाई सँगसँगै लिएर हिँड्नुभएको छ, गाह्रो कतिको भइरहेको छ नि?
गाह्रो त गाह्रो नै छ, एकातिर गाह्रो छ, अर्कोतिर सहज नै छ कि भन्ने जस्तो लागिरहेछ मलाई।
हजुर। अब यो फिल्डमा लाग्दै गर्दाखेरि, गीत गाउँदै गर्दाखेरि के सम्भवतः म हजुरलाई भनिहालेँ, आफ्नो सन्तानले गीत गाउँदै गर्दाखेरि अथवा गीत मात्रै नभनौँ अभिनय भनौँ अथवा विभिन्न कलाहरू देखाउँदै गर्दाखेरि धेरै कुराहरूको चुनौती खेप्नुपर्छ क्या यसमा।
हजुर,
जस्तै सन्तानको लागि सन्तानलाई लगाइरहेछ काममा, सन्तानबाटै गरिरहेको छ भन्ने हुन्छ, यस्ता कुराहरू कतिको आएको छ नि तपाईँलाई?
यो कुराहरू त आएकै छन् सर।
कसरी म्यानेज गर्नुहुन्छ अनि के भन्नुहुन्छ जवाफमा?
म जवाब चाहिँ अब कसैलाई नि म त्यस्तो कि दिन्न, त्यो चाहिँ अब कुन कसरी हुन्छ त्यो चाहिँ समाधान म गरिरहेको छु।
हजुर। ओके, कतिवटा गीत गाउनलाई लगाउनुहुन्छ दिनमा, अनि आएको जति सबै गीत गाउन दिनुहुन्छ अथवा के ब्रेक गरेर दिनुहुन्छ, कसरी दिनुहुन्छ बहिनीलाई?
जवाब ए सुरु सुरुमा चाहिँ नानुको लागि गीतहरू चाहिँ अब दिनकै 4-5 जति आउँथ्यो। अब हामीले 3वटा गीतसम्म पनि गाउन लगायौँ नानुलाई। अब बाँकी 2वटा गीतहरू चाहिँ ब्रेकअप नै भयो भनौँ, त्यो गीतहरू गाउन सकिनँ, त्यस्तै हरायो त्यो गीतहरू।
अब धेरै दर्शकको चाहना त्यो मनसाय छ कि एउटा प्रश्न छ तपाईँलाई, अब चाहिँ कल्पनाले लिएर फेरि फर्किनुहुन्छ कि हुन्न भन्ने प्रश्नमा तपाईँले के भन्नुहुन्छ? लिएर जानुहुन्छ कि अथवा अब चाहिँ काठमाडौँ बस्नुहुन्छ, काठमाडौँ गीत गाउनुहुन्छ, के भन्नुहुन्छ एउटा प्यारेन्ट्स भएर नाताले?
त्यस्तो हुन्न।
अब चाहिँ यतै बस्नु।
अब दर्शकहरूले माया गरिराख्नु भएको छ अनि अब दर्शकहरूले उहाँहरूले भनेको कुरालाई मैले अब मनन गरी अनि अब नानुलाई काठमाडौँमै बसाउने प्रयास भन्दा पनि यतै बसाउने अनि सङ्गीतलाई अगाडि पढाइसँगै सङ्गीतलाई पनि अगाडि बढाउने त्यस्तो छ।
ओके, कल्पनाले गीत गाउनु त गाइरहनु भएको छ, सिक्न कतिको भएको छ नि? क्लास जानुभएको छ?
आजकल सिक्छु, दुई तिन दिन जति भयो म्युजिक क्लास सिक्छु।
हो, म्युजिक क्लास जानुहुन्छ। अनि पढाइ के छ? क्लास पनि जानुहुन्छ, स्कुल पनि जानुहुन्छ?
स्कुल पनि जान्छु।
कस्तो छ नि अध्ययन राम्रो, कतिको ट्यालेन्ट हुन्छ, के भन्नुहुन्छ त्यहाँको स्टुडेन्ट्सहरूले, साथीहरूले अनि टिचरहरूले?
राम्रै छ, यति धेरै यति मिठो गीत गाउनुहुन्छ, पढाइमा पनि ध्यान दिनुपर्छ भन्नुहुन्छ।
ओके, अब गीतको स्टुडियोमा छौँ हामी, एउटा यो के कुन गीत गायौँ भनेर दर्शकहरूले नि त्यो अपेक्षा राख्नुहुन्छ, अलिकति थोरै सुनौँ त्यसपछि फेरि कुरा गरौँला।
हजुर, मैले अघि प्रसङ्ग जोडेँ यो सबैलाई हुने खालको एक टुक्का गाउँ, सँगै गाउँ होइन।
हजुर। हो,
मेरा कुरा काट्नेले काटुन, कुरा काट्ने काटेरै नथाकुन, म त मान्छे यस्तै।
ए म त मान्छे यस्तै तिमीले मलाई जे सोच निर्माया सोचे हुन्छ त्यस्तै, काट्नेले काटुन कुरा काट्ने काटेरै नथाकुन, म त मान्छे यस्तै, ए म त मान्छे यस्तै तिमीले मलाई जे सोच निर्माया सोचे हुन्छ त्यस्तै, ए म त मान्छे यस्तै तिमीले मलाई जे सोच निर्माया सोचे हुन्छ त्यस्तै।
ओके, साह्रै मिठो गीत छ यो, पक्कै पनि छिटै आउँदैछ। कहिले आउँदैछ गीत चाहिँ?
यो अब हामी यो तयारीमा छौँ। आज गीत बल्ल आज सम्पन्न, रेकर्ड सम्पन्न भएको छ।
रेकर्ड भयो।
यसको सबै व्यवस्थापन यज्ञ सापकोटाले गर्नुभएको छ, मलाई साथ दिने होइन। त्यस्तै गरी हरि अधिकारी साथमा हजुर लगायत म सबैलाई चाहिँ धेरै धेरै धन्यवाद होइन, मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर
यता हाम्रो नानीको बुवा साथमा हुनुहुन्छ, उहाँले पनि छोरीलाई ल्याउनु भयो। नानीलाई पनि म हृदयदेखि सम्मान दिन चाहन्छु, किनभने सरल तरिकाले नानीले पनि मैले भन्दा नि अझै राम्ररी गाइदिनु भयो।
हो,
मफैलाई नानीले गाउँदा आनन्द आयो। मैले सोचेँ भन्दा पनि नानीले धेरै राम्रो गाइदिउँ, त्यसको लागि नानीलाई पनि मेरो सम्मान छ। प्रगति होस् नानीको, उत्तरोत्तर प्रगति होस् भन्न चाहेँ।
ओके ओके। बहिनीलाई सोधेँ मैले, जस्तै यति धेरै गीत गाउनुभयो, सबैभन्दा मनपर्ने गायक अथवा कोसँग गीत गाउन चाहिँ धेरै मन परेको छ, त्यो गायक को हुनुहुन्छ तपाईँको मनमा बस्न सफल हुनुभयो गायक, नाम लिनुपर्दा को हुनुहुन्छ?
होइन, सबै गायकहरू मलाई राम्रै लाग्छ।
जस्तै आफूलाई हुन्छ नि एकदम धेरै उहाँबाट चाहिँ एकदम धेरै सिकेको पनि छु भन्ने खालको त्यस्तो कोही गायक हुनुहुन्छ?
छैन, सबैलाई म राम्रै लाग्छ।
सबैजना राम्रो। ओके, अब चाहिँ कतिवटा गीत गाउने प्लान हुन्छ, कतिवटा गीत आइरहेको छ नि?
बजारमा त अब खै आउनु लागेकै छन्, धेरै जसो आएका पनि छन्, आइसकेका छन्।
ओके, गाउँदै पनि हुनुहुन्छ होइन? अनि घरतिरको चाहिँ कतिको माया लाग्छ, न्यास्रो कतिको लाग्छ नि गाउँको?
धेरै लाग्छ।
जान मन लाग्दैन?
लाग्छ।
अब कहिले जाने नि?
अब दसैँमा जान्छु, स्कुल बिदा हुन्छ, दसैँमा जान्छु।
दसैँमा जाने। ओके, बाबाले सँगै लिएर जानुहुन्छ के छ?
हजुर, सोचिरहेको छु सँगै हुन्छ कि
तपाईँ बिचमा जानुहुन्छ कि के गर्नुहुन्छ अब चाहिँ
बिचमा, अब हेरौँ कस्तो हुन्छ सर, अहिले भन्न सकिँदैन।
है? ओके, हामी धेरै समय लिँदैनौँ, थाक्नु पनि भएको छ।
हजुर हजुर,
अन्त्यमा सोध्न चाहे, धेरै दर्शकहरूले हामीले एउटा रिपोर्ट बनाउँदाखेरि इन्टरभ्यू गर्दै गर्दाखेरि चाहिँ सोध्नुहुन्छ क्या, कमेन्ट गर्नुहुन्छ, त्यो कमेन्ट नै मैले सर्लक्कै पेस्ट गरेँ, अन्यथा नबुझ्नु होला।
ए
जस्तै कल्पना बहिनीले गीत गाउँदाखेरि कति चाहिँ कमाइनु होला भन्ने हुन्छ क्या, कति कमाउने होला त अन्दाजी भरमा?
हस्,
तपाईँलाई सोधेँ मैले, भन्नु मिल्छ भने भन्नु हो, भन्नु मिल्दैन?
कमाइको बारेमा म के भनौँ, ठ्याक्कै तोकेको छैन।
ओके, अन्त धेरै खर्च पनि छ नि त होइन, स्कुल पढ्नु पऱ्यो है।
अब खर्च पनि छ, अनि जति दिनुहुन्छ अब गायक भनौँ न, नानुलाई जतिजनाले साथ दिनुहुन्छ, जति राख्नु भएको छ ती आधारले हामीले ठ्याक्कै तोकेको छैन, यति दिनुहोस् सर भनेर हामीले करकसाइसँग गरेका छैन।
हो, ए ओके, ओभरअलमा पारिश्रमिक उसले उहाँलाई जति दिनुहुन्छ सर्जकहरूले दिनु नि हुन्छ। सरलाई सोध्न चाहे कति दिनुभयो कल्पनालाई पारिश्रमिक?
अब नानीलाई मैले मेरै मनबाट दिने यो कुरा नगरौँ, किनभने नानी त्यो पैसाको भन्दा पनि एउटा कलाको सम्मान हो।
ए हो हो,
यो कलालाई हामीले सधैँ सम्मान गर्नुपर्छ, किनभने नानीको अझै समय छ, त्यो पैसा लिने समय छ। यो अहिले यिनको यो कला यो अर्कै समय हो, तर यो समयमा पनि उनको यो मनमा, यो घाँटीमा होइन, गलामा सरस्वतीको बास छ। यो सरस्वतीको सम्मान गरौँ अहिलेलाई। पछि यिनको जुन डिमान्ड हुन्छ, यो कलाकारलाई मैले यति दिएँ यति लिएँ भन्न भन्दा पनि हामीले दिन खुसीसित पाइयोस्, एउटा पुरस्कार स्वरूप जति दिए पनि त्यो नानी सायद खुसी नै छन्, खुसी नै रहन्छन् भन्ने मलाई ढुक्क छ।
मैले पोहोर साल विष्णु खत्री अङ्कलले पनि मलाई एउटा गीत दिनुभएको थियो, गैरी खेतलाई कुलो भन्ने।
हजुर,
उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, मिठो गीत दिनुभएको थियो गैरी खेतलाई कुलो भन्ने। उहाँलाई पनि मैले धेरै धेरै सम्झेँ।
ओके, एउटा गीत गाइदिनुहोस्।
हुन्छ। बाटो देखाई डोर्याउने हात पाउँदा खुसी छु म, हजुरको साथ पाउँदा गैरी खेतलाई कुलो। जसले जे जे भने नि माया रहेछ संसारमा सबैभन्दा ठुलो। डोर्याउने हात पाउँदा खुसी छु म, हजुरको साथ पाउँदा गैरी खेतलाई कुलो। जसले जे जे भने नि माया रहेछ संसारमा सबैभन्दा ठुलो। जसले जे जे भने नि माया रहेछ संसारमा सबैभन्दा ठुलो।
आहा, साह्रै मिठो गीत।
लास्टमा सोध्न चाहेँ, गीत अब कल्पना यति धेरै, छोरी यति धेरै पपुलर भइरहँदाखेरि, सबैको आँखामा बस्न सफल, मन मस्तिष्कमा बस्न सफल भइरहँदाखेरि ती गाउँका दुःखहरू चाहिँ अब चाहिँ बिस्तारै कटेको जस्तो महसुस हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
अहिले भएको छैन त्यस्तो, म त सोच्दैन।
छैन। ओके।
अहिले यहाँ अब के भनौँ सर, अहिले दुःख हटेर म चाहिँ माथि पुग्यो भन्ने मेरो सोचै छैन। म चाहिँ जस्तो छु त्यही अवस्थामा छु म।
कस्तो खालको कलाकार बनाउने चाहना छ त तपाईँको अब छोरीलाई?
अब कलाकार कस्तो भनेपछि मैले अब सोच त हुन्छ नि, सदाबहार कलाकार हुनु पर्यो भन्ने।
ल के
अब खै अब दर्शकहरूले के गर्छन्।
पक्कै पनि मन पराउनुहुन्छ। आज हरेक गीतहरूलाई मन पराइदिनु भएको छ, ट्रेनिङमा पुर्याइदिनु भएको छ, यो नि माया हो दर्शकहरूको, यो सदैव रहिरहोस्।
हजुर, यही नै धेरै ठुलो माया हो। हजुर,
अनि यो समय दिनुभयो, धेरै धेरै धन्यवाद
धन्यवाद।
धन्यवाद।
सबैजना। धन्यवाद।